छैन, सब्सक्राइब गरिदिनु होला। जुन म नयाँ नयाँ भिडियोहरू हाल्छु त्यो तपाईँहरूको सामु आइपुग्नेछ। प्लिज सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। ए बस्ने चाहिँ हाम्रो भदैनी हो, यही फर्ममा काम गर्नुहुन्छ उहाँले। बङ्गुरलाई चारो पानी भइसक्यो भदैनी?
भइसक्यो।
किन हाँस्नु भएको त? हाँस्नु मन लागेर हो? बङ्गुर कहिले हिजो ब्याएको छ होइन? अनि अरू नयाँ नौलो के छ? खै केटाकेटी कता गयो त? स्कुलबाट आएकै छैन?
स्कुलबाट आएर खेल्न गएको छ।
बङ्गुरलाई चारो पानी भइसक्यो होइन? यो 11वटा बङ्गुरको पाठापाठी छ यहाँ, 11वटा। अर्डर धेरै छ, माग धेरै छ। हामीले चाहिँ यो लेकबेसीमा एकदम दुर्गम ठाउँ हो हाम्रो, सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका वडा नम्बर 5 चाहिँ हाम्रो एकदम दुर्गम ठाउँमा छ। त्यसैले यो दुर्गम ठाउँमा पनि, अलि जाडो ठाउँमा पनि ठुलो सङ्घर्षको साथ मैले चाहिँ बङ्गुरहरू पालन गरेको छु। यो चाहिँ एउटा पोखरा साइडबाट लिएर आएको यो क्रस हामीले चाहिँ यहाँ छिन्चुबाट लिएर आएको पाठापाठी अनि 11वटा जन्माएको छ। यो अहिले चाहिँ लगभग 4 बेत भइसक्यो। अब यसलाई एक बेत बनाएर यसलाई बेच्नेछौँ हामीले। यो माउबाट पाठापाठीको मूल्य चाहिँ अहिले 6000 छ। पाठाको पनि पाठीको पनि मूल्य 6000 छ अहिले। यो बङ्गुर पनि आजैतिर डेट हो, यसको अन्तिम डेट आज हो। तर आज चाहिँ यसले देला जस्तो छैन, एक दुई दिन प्लस माइनस भइहाल्छ। यो पनि पोखरा साइडको बङ्गुर भनेर हामीले ल्याएको हो। यो पनि 4 बेत भयो। त्यो माउ र यो माउ चाहिँ सँगैको हो। यसले पनि धेरै मात्रामा 14-15वटाको हाराहारीमा बच्चाहरू दिन्छ यसले पनि। यसपालिको सिजनमा चाहिँ दुईवटा माउले दिँदैछ। यो माउ पनि भएको छ लगभग 1 क्विन्टल 70-80 केजी हुन्छ यो। यो पनि यसको बच्चाहरू पनि अब यो चाहिँ पालपाली जातिको, पालपाली पाल्पाबाट क्रस गर्दै हुँदै आएको यो। यो चाहिँ पहिलो बेतको छ। यो पनि बच्चा पाउनलाई लगभग हाम्रो यो फागुन चैतको 15-20तिर यसले बच्चा दिँदैछ। चैतको 15-20तिर पहिलो बेतको हो यो। यो चाहिँ हामीले पाल्पाबाट मगाएको पालपाली जातिको यो बङ्गुर। योबाट पनि यसको माउहरूले पनि धेरै बच्चाहरू दिएको छ। 12-13, 12-13वटा बच्चाहरू दिएको छ। हामी यो लेखको ठाउँमा हामीहरूले चाहिँ यस्तै धेरै त हुर्काउनु सक्दैन, 12-13वटा 10-12वटासम्म, 7-8वटा झन् एकदम राम्रोसँगले हुर्काउँछ यिनले। यो पनि पहिलो बेतको बङ्गुर हो। अब हामी जान्छौँ। यो बङ्गुर पनि ठुलो जाति बङ्गुर हो। यो पनि ठुलै छ। हामीले चाहिँ यो पनि हामीले छिन्चु भन्ने ठाउँबाट ल्याएको, सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका छिन्चु भन्ने ठाउँबाट मदन चौरबाट लिएर आएको यो। यो चाहिँ अब अहिले 2 बेत मात्रै भयो, यो 2 बेत भयो। यसले चाहिँ पाखा प्रष्ट मात्रामा दिएको छैन, 7-8-9वटा दिएको छ। पहिला 7-8वटा, पछि पनि 7-8वटाको दरमा दिएको छ। योबाट पनि लगभग लगभग राम्रो आम्दानी नै छ भन्नु पर्यो। अब यता यो चाहिँ हामीले कटिङको लागि राखेको, यो एकदम छनौटा थियो। 10-12वटा पाठाहरूमध्ये 10-12वटा पाठामध्ये चाहिँ यो पाठा एकदम सानो थियो, कसैले मन नपराएर नलगेको। यसको उमेर अहिले चाहिँ ठ्याक्क 4 महिना भयो, जन्मेदेखिबाट अहिलेसम्म यो 4 महिनाको भयो। अब लगभग यो कति होला, 50-55 केजीको हाराहारीमै होला। यसलाई 8-9 महिना पालेर 1 क्विन्टल क्रस गरेपछि मात्रै बेचिन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ 500 रुपियाँ केजी मासु जान्छ गाउँमा भने बुचरले आएर काट लगाउँदाखेरि 450, 400मा सम्म लग्छ। अलि टाढाको आयो भने त 500मा पनि लग्न सक्छ उनीहरूले। बङ्गुरको सम्बन्धी चाहिँ एकदम राम्रो मार्केट छ अहिलेको लागि। यो पनि माउ नै पालेको, यो पनि पहिलो बेतको हो, यो पनि पहिलो बेतको माउ हो। यसलाई पनि हामीले पहिलो बेतमा हामीले चाहिँ पहिलो बेत हो यो पनि। यो चाहिँ अब क्रस हुँदा हुँदै हुँदै आएर यस्तो देखेको छ। तर जे भए पनि हाम्रो यो पहाडमा चाहिँ अलि चिसो भएको कारणले तराईमा जस्तो नफैलिने रहेछ। यो पनि हो। यतातिर हामीले हेर्छौँ, यतातिर यो बिरे बेलन हो, यो यति बङ्गुरहरू सबैको बेलन यही हो। यसको उमेर त धेरै भएको छैन, 8-9 महिना, 7 महिना जति भयो। योभन्दा अगाडिको बेलन हामीले गत कार्तिकतिर हामीले काटेर बेच्यौँ। 1 क्विन्टल 80-90 हाराहारीमा थियो। यो पनि हामी 7 महिना भएको छ। अलिक ठुलो बङ्गुर पाल्दाखेरि अनि माउहरूलाई बाली लाउनुको समस्या हुने रहेछ। त्यही भएर हामीले चाहिँ बङ्गुरलाई चाहिँ छिटो छिटै लगभग लगभग 1 क्विन्टलको हाराहारीमा, 1 क्विन्टल 20 केजीको हाराहारीमा चाहिँ बेच्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँ पाठ सिक्यौँ। त्यसले गर्दाखेरि अब ठुलो बङ्गुर भयो भने बङ्गुरको बाली लाउने बेलामा खुट्टाहरू भाँचिने हुँदो रहेछ। त्यही भएर हामीले चाहिँ बङ्गुरलाई चाहिँ छिट्टै चेन्ज गर्नुपर्ने रहेछ। हामी त दाउराहरू बङ्गुरलाई चारो पकाउने यता पनि देख्छ दाउराहरू। रोड पनि यहाँ नजिकै छ हाम्रो, यहाँ